विक्रम सम्वत 2082 सालको कन्या राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार शनिदेव आगामी 2.5 वर्षसम्म तपाईको विवाह एवं पार्टनरको स्थानमा रहनेछन्। बृहस्पति दशम भावमा, केतुको 12औं व्यय भावमा र राहुको वर्षभरि छैठौं स्थानमा उपस्थिति रहनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाई कन्या राशिको लागि यो वर्ष कुन कुन ग्रहले कुन कुन क्षेत्रमा शुभ फल दिनेछन् र कुन कुन ग्रहले कुन कुन क्षेत्रमा अशुभ प्रभाव दिन सक्नेछन्, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा अवश्य लेख्नुहोला। म तपाईँको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछु। नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। कन्या राशि हुने जनहरूको लागि यो 2082 साल सुखी, खुसी र समृद्धिको वर्ष रहन सकोस्, यही शुभकामना व्यक्त गर्दछु। दशम कर्म स्थानमा वर्षभरि गुरु बृहस्पतिको उपस्थिति रहनेछ। चतुर्थ र सप्तम केन्द्र स्थानको मालिक केन्द्र स्थानमा रहँदा राजयोग पनि बन्ने गर्छ। तसर्थ तपाईको लागि यो वर्ष मान, सम्मान, इज्जत, प्रतिष्ठा उच्च रहने वर्ष रहेको छ। गुरुको दशम स्थानमा उपस्थितिले यो वर्ष कुटुम्बमा वृद्धि हुनेछन्। भाइ बन्धुहरूको सफलतामा पनि तपाईको योगदान रहनेछ र तपाईको प्रतिष्ठा उच्च रहनेछ। तपाई आफै खटिएर आफ्नो व्यवसाय गर्नुहुन्छ भने अत्यन्तै संयम र सावधानी अपनाएर गर्नुहोला। अरूले तपाईबाट धेरै फाइदा लिन खोज्नेछन्। यद्यपि आम्दानी भने राम्रै हुनेछ। अनावश्यक खर्च पनि बढ्नेछ। कर्मक्षेत्रमा बोली र व्यवहारमा संयमित अपनाउनुहोला। तपाईको बोलीको गलत अर्थ लाग्नाले अनावश्यक आलोचित पनि भइन सक्नेछ। यद्यपि तपाई आफ्नो बोलीको प्रभावले अरूको मन जितेर आफ्नो काम सजिलै लिन भने सफल हुनुहुनेछ। लेखन, सम्पादन, प्रेस, पत्रकारिता, शिक्षा लिने दिने क्षेत्र, ब्याङ्किङ क्षेत्र, शिक्षण पेसा, धार्मिक क्रियाकलाप, टिचिङ सेन्टर, कोचिङ सेन्टर, परामर्श दिने कार्य आदिमा कार्य गर्नेहरूलाई राम्रो आम्दानी मिल्ने वर्ष रहनेछ। यो वर्ष आफ्नो रिस र आवेगमा निर्णय नलिएर ठुला बडाको पनि सुझावलाई मानेर अघि बढ्नुहोला। अरूको कामको लागि समय धेरै दिनु परे पनि, अरूलाई जति सहयोग गरे पनि जस भने तपाईले पाउनुहुने छैन। त्यसैले आफ्नै काममा व्यस्त रहनु नै तपाईलाई फाइदा हुनेछ। यो वर्ष राहु ग्रह तपाईलाई शुभ फलदायी रहनेछन्। राहुको वर्षभरि छैठौँ भावमा अर्थात् ऋण, रोग, शत्रुको भावमा बसेर तपाईलाई शुभ फल दिनेछन्। यो वर्ष तपाईलाई ऋणबाट मुक्ति मिल्ने, पुरानो रोग भए त्यसमा सुधार आउनेछ। नोकरी गर्नेहरूलाई उत्साहजनक वर्ष रहनेछ। तपाईका प्रतिस्पर्धीहरू आफै हार मानेर आफै किनारा लाग्नेछन्। मुद्दा, मामिला, कोर्ट कचहरी आदिमा भए त्यसमा तपाईको जित निश्चित रहेको वर्ष हुनेछ। कुनै पनि प्रतिस्पर्धामा भाग लिनुहुन्छ या प्रतियोगी परीक्षा दिँदै हुनुहुन्छ भने यो वर्ष तपाईको लागि उत्तम वर्ष रहेको छ। वैदेशिक क्षेत्र सम्बन्धित कुनै काम कार्य भए ती कामहरू बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई, व्यापार व्यवसाय गर्नेहरूलाई अथवा उच्च शिक्षाको सिलसिलामा विदेशमा हुनेहरूलाई समय राम्रो रहेको छ। खेलकुद, गीत, सङ्गीत, कला, मनोरञ्जन क्षेत्रमा कार्य गर्नेहरूलाई आम्दानी बढाउन सकिने यो 2082 साल रहनेछ। छैठौँ स्थानमा स्थित राहुको दशम कर्म स्थान, 12औं व्यय स्थान, द्वितीय धन भावमा शुभ दृष्टि हुने गर्छ। राजनीति गर्नेहरूलाई, विद्युतीय कारोबार, सेयर, बिमा आदिको कारोबारीहरूलाई पनि उत्तम वर्ष रहेको छ। यो वर्ष आर्थिक क्षेत्र बलियो नै रहनेछ। यद्यपि धार्मिक क्रियाकलापमा खर्चको मात्रा बढे पनि आम्दानीमा पनि वृद्धि हुने नै छ। पेट सम्बन्धी समस्या देखिन सक्ने हुँदा खानपिनमा भने अलि ध्यान दिनुहोला। सुगर, ग्यास्ट्रिक आदि हुन सक्छ कि भन्ने देखिएकाले व्यायाम पनि गर्नुहोला। शारीरिक रूपमा कडा परिश्रम गरेर कार्य गर्नेहरूलाई भने स्वास्थ्यले साथ दिनेछ। आत्मबल बलियो नै रहनेछ। विद्यार्थीहरूले यो वर्ष अलि बढी नै पठन पाठनको क्षेत्रमा समय दिनुहोला। अलि बढी मेहनत गरेर पढ्नुहोला। प्रेम जीवन भने खासै उपलब्धि हुने छैन। तपाईलाई प्रेम गर्नेहरू आफ्नै फाइदाको लागि प्रेम गर्नेछन् र तपाईसँग जोडिने प्रयास गर्नेछन्। 12औं व्यय भावमा केतुको उपस्थिति रहने हुँदा यो वर्ष कसैको घरमा कसैको स्वास्थ्यको लागि धन खर्च हुन सक्नेछ। नसोचेको ठाउँमा बाध्यात्मक रूपमा खर्च गर्नुपर्ने हुन सक्छ। घरमा माङ्गलिक कामको लागि या धार्मिक क्रियाकलापको लागि खर्च हुन सक्नेछ। दशम कर्म स्थानमा स्थित गुरु बृहस्पतिको धन भावमा, चतुर्थ भावमा र छैठौं भावमा पनि दृष्टि हुने गर्छ। यो वर्ष घर बनाउने, जग्गा जमिन जोड्ने या घरमा कुनै सामान जोड्नमा मन जानाले सम्पत्ति जोड्नुहुनेछ।
जो भविष्यको लागि फाइदाजनक हुनेछ। साथै माताको साथ र सहयोग तपाईलाई मिलि नै रहनेछ। मातापिताको साथ र आशीर्वाद लिएर गरिएका प्रत्येक काममा सफलता पाउन सकिनेछ। मातापिता र गुरुजनको उच्च आदर र सम्मान तथा सुझाव अनुसरण गरेर अघि बढ्न सके जस्तो कठिन परिस्थितिलाई पनि सजिलै पार लाउन सक्षम भइने वर्ष यो वर्ष कन्या राशिले रहेको अवस्था हो। पञ्चम र छैठौँ स्थानको मालिक शनिदेवको सप्तम विवाह एवं पार्टनरको स्थानमा अबको 2.5 वर्षसम्म गोचरमा रहनेछन्। वैवाहिक जीवनमा केही कमी भएको महसुस भने अवश्य हुनेछ। कार्यको सिलसिलामा पतिपत्नी बीच टाढिएर टाढा टाढा बस्नुपर्ने अवस्था आउनेछ। माया प्रेम र सद्भावमा भने कुनै कमी हुनेछैन। कर्मको फलदाता शनिदेव तपाईँको विवाहको स्थानमा रहनाले विवाह गर्न इच्छुकहरूलाई विवाह गर्नमा केही झमेला आइपर्ने, विवाहमा देरी हुने र आफूले सोचे जस्तो वैवाहिक सम्बन्धमा केही कमी हुन सक्ने हुँदा पतिपत्नी बीच वैचारिक मतभेद रहे पनि दाम्पत्य जीवनलाई आपसी विश्वास गरेर सुमधुर बनाइरहने प्रयास गर्नुहोला। सप्तम स्थानमा शनि हुँदा तपाईँको राशिमाथि सप्तम दृष्टि हुने गर्छ। तपाईँलाई पछिल्ला वर्षभन्दा यो वर्ष अलि बढी आलस्य आउनेछ। अल्छीपनालाई त्यागेर अघि बढ्नुहोला, अलि जाँगरिलो हुनुहोला। स्वास्थ्य राम्रै रहे पनि अल्छीपना बन्नाले शरीरमा ऊर्जाको कमी भएको महसुस हुने हुँदा अल्छीपनालाई त्यागेर दह्रो आत्मबल बनाउनु पर्नेछ। शारीरिक व्यायाम गरेर होस् या कडा परिश्रम गरेर होस् ऊर्जावान बनाउनुहोला। घरमा कामको बोझ थपिने, जिम्मेवारी बढ्ने, गरेको काम पनि समयमा नबन्ने, विश्वास गरेकैले नै पनि पछि आफ्नो बोली फेर्ने जस्ता भइरहेमा शनि, केतु र बृहस्पतिको जप शान्ति गर्नुहोला। तपाईँलाई ग्रह पीडा कम भई शुभ फलमा वृद्धि हुनेछ। आर्थिक दृष्टिले कन्या राशिको लागि यो वर्ष असार महिना, साउन महिना, मङ्सिर महिना र फागुन महिनाहरू शुभ महिना र भाग्यशाली महिनाहरू रहेका छन्। वैशाख महिना भने तपाईँलाई अशुभ महिना रहनेछ। यो महिना अलि सजग रहनुहोला। यो थियो विक्रम सम्वत 2082 सालको वार्षिक कन्या राशिफल।